बेला बेलामा गाडी पनि वर्कसपमा लगेर ठाकठाक ढुकढुक गर्नुपर्छ, बिग्रेको पार्ट्सहरू चेन्ज गर्नुपर्छ। त्यस्तै हामी पनि गोर्खाल्यान्डको मुद्दा बोक्ने गाडीहरू हौँ। हामीले आज यो वर्कसपमा हाम्रो पार्ट्सहरूलाई चेकचाक गरेर हामी तयार भयौँ र अघिल्लो दिनमा अझै हामी सशक्त प्रकारले हामी सङ्घर्षमा आउँछौँ। मूल रूपमा चाहिँ के हो भन्दाखेरि हामीले एउटा सानो समूह भएर निरन्तर जुन कार्यक्रमको कारण आज गोर्खाल्यान्डको सङ्घर्षमा फेरि सम्पूर्ण जनतालाई हामीले एक जग्गामा उभ्याउने जुन कोसिस गरिरहेको छौँ, त्यसमा हामी आज सन्तुष्टि भयौँ। आज हामीले त्यो विमर्श, त्यो आलोचनामा त्यो कुराहरू हामीले पायौँ, विभिन्न क्षेत्रका साथीहरूले त्यो रिपोर्ट राखे अनुसार। र एउटा जग्गामा हामी स्ट्यान्ड गऱ्यौँ फेरि पनि कि वर्तमान विभिन्न प्रकारले चलिरहेको जति पनि अहिले एउटा सतही रूपमा आइरहेको विषयहरूलाई हामी गम्भीर रूपमा नलिएर हाम्रो मूल गोर्खाल्यान्ड मुद्दालाई नै हामी अगाडि लिएर जाने आज पनि उपस्थित अभियन्ता कार्यकर्ताले त्यसमै जोड दिए। आज हामीले हाम्रो दुई स्तरको हाम्रो समूह छ, एउटा पोलिसी मेकिङ जो चाहिँ हामी पोलिसी बनाउँछौँ, कार्यक्रम बनाउँछौँ, अर्को हाम्रो साधारण हाम्रो जुन चाहिँ एउटा अभियन्ताको टिम छ। दुईटै टिमलाई लिएर आज हामीले हाम्रो यो टपिक्समाथि हामीले जुन चाहिँ सङ्घर्षलाई अगाडि लिएर जानुको निम्ति हाम्रोमा जुन हतियारहरू जुन आवश्यक छ, हतियार भन्नुको मतलब यो मसलाहरू जुन छ, जुन चाहिँ हामीले भन्ने गर्छौँ, हाम्रोमा जुन निरन्तरता छ कि छैन, हामी यो समूहलाई हाम्रो कार्य दिने निरन्तरता कतिको छ, हाम्रो आर्थिक सहभागिता निरन्तर छ कि छैन, हाम्रो बौद्धिक सहभागिता निरन्तर छ कि छैन, जसको छैन के कारणले छैन, त्यो माथि हामीले चिन्ता व्यक्त गरेर हामीले त्यसलाई फेरि रिपेयर गऱ्यौँ, त्यो प्रिपेयर गऱ्यौँ। किन भनेर भन्दाखेरि चाहिँ हामीलाई थाहा छ धेरैभन्दा धेरै जनताको सहयोग र सहभागिताको पश्चात पनि गोर्खाल्यान्ड सङ्घर्ष विगत दुईटा दुर्घटनामा पर्यो। तरै पनि यो जुन गोर्खा र गोर्खाल्यान्ड भन्ने शब्द आज हाम्रो जग्गामा स्थापित भएको छ, भारतको सरकारमा स्थापित भएको छ, जस्तो Darjeeling Gorkha Hill Council, Gorkhaland Territorial Administration, यो जुन स्थापित भएको दुईटा शब्द जसले हामी भारतीय गोर्खालाई प्रतिनिधि गरेर गर्छ, त्यो जग्गा चाहिँ मान्यता दिएको चिजहरू हो र त्यसलाई आधार बनाएर हामीले गोर्खाल्यान्डको सङ्घर्षमा हामी अगाडि उत्रेर जानुपर्ने। र हामीले विगत दिनमा हामीले आसाम भ्रमण गऱ्यौँ। आसाम भ्रमण गरे पश्चात हामीले त्यहाँको एउटा छात्र सङ्गठनसँग हामीले एउटा भेटघाट गऱ्यौँ। हामीले उहाँलाई भन्ने कोसिस गऱ्यौँ कि दार्जिलिङदेखि बाहिरको गोर्खाहरूले जसरी गोर्खाल्यान्डको दार्जिलिङमा भएको गोर्खाल्यान्डको सङ्घर्षलाई अहिलेसम्म सपोर्ट गरेर आइरहेको छ, त्यो एकदमै स्वागतयोग्य अनि त्यसको हामी मनबाटै हामी त्यसको उहाँप्रति हामी आभार व्यक्त गर्छौँ। तर हामीले भनेको कुरो के हो भन्दाखेरि चाहिँ अब सपोर्ट होइन, पार्टिसिपेसन गर्नुपर्छ भन्ने कुरा हामीले राख्यौँ उहाँहरूलाई। राख्दाखेरि बिचमा अलिकति हाम्रो त्यो माथि हाम्रो चर्चा भयो, कस्तो पार्टिसिपेसन, कसरी पार्टिसिपेसन। हामीले यो बुझाउन चाह्यौँ कि भारतीय गोर्खाहरूले चाहिँ गोर्खाल्यान्डको माग मागेको हो कि होइन भन्ने कुरो चाहिँ सरकारले कसरी बुझ्छ, जबकि दार्जिलिङदेखि बाहिरको गोर्खाहरूले चाहिँ सपोर्ट गरेको छ भनेर मात्रै सरकारले बुझ्दाखेरि चाहिँ त्यो कस्तो खालको परिभाषित हुन्छ भन्दाखेरि चाहिँ त्यो सपोर्ट भनेको चाहिँ के हो, उनीहरूलाई दिएको सपोर्ट। तर हामीले भनेको चाहिँ सहभागिता जनाउनुपर्छ, बौद्धिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा सहभागिता जनाउनुपर्छ भन्ने कुरोहरू हामीले उहाँहरूलाई भन्दाखेरि चाहिँ उहाँहरूले यो कुरोलाई अलिक गम्भीर रूपमा लिनुभयो योपालि चाहिँ। कि हामीले उहाँहरूलाई बुझाउन चेष्टा गऱ्यौँ कि भारतको विभिन्न प्रान्तमा बस्ने गोर्खाहरूले यो मुद्दालाई चाहिँ पार्टिसिपेसन गर्ने विचारहरू यदि पलाउन थाल्यो भने तब मात्रै यो गोर्खाल्यान्डको सङ्घर्ष चाहिँ राष्ट्रव्यापी रूपमा यसले स्थान पाउँछ। अहिले त हामीले जसरी बोडोल्यान्डलाई सपोर्ट गर्छौँ, विदर्भलाई सपोर्ट गर्छौँ, होइन, हिजो अस्तिको दिन हामीले तेलङ्गानालाई सपोर्ट गऱ्यौँ, होइन, यो सपोर्ट त अर्कोलाई पो गर्छ त, हाम्रो आफ्नो मागलाई त हामीले सपोर्ट होइन, यो आफ्नो प्रकारले चाहिँ यसलाई सहभागिता जनाउनुपर्छ भन्ने विचार हामीले बाँड्दाखेरि आसामले त्यो कुराहरूलाई केही गम्भीर रूपमा लिएको छ। त्यसको पछि हामीले देख्दैछौँ आसामबाट हाम्रो व्यक्तिगत भेट बातचितहरू, टेलिफोनिकहरू अलिकति पहिलाभन्दा बढी भएको छ र त्यस्तै कुरो चाहिँ आज अब हामी अन्य राज्यमा फेरि हामी त्यसको प्रवेश गर्नु जाँदैछौँ। अन्य राज्यमा जसरी आसाममा हामी गएर योपालि आसाममै बसेर हामी पत्रकार सम्मेलन गऱ्यौँ, है, आसाम राज्यमै हामी बसेर विभिन्न मिडियाहरूलाई बोलाएर हामीले पत्रकार सम्मेलन गऱ्यौँ कि आसाममै हामी किन पत्रकार सम्मेलन गऱ्यौँ भन्दाखेरि आसामको माध्यममा उत्तर पूर्वी राज्यलाई हामी बताउन चाहन्छौँ कि गोर्खाल्यान्डको सङ्घर्ष दार्जिलिङको होइन, यो सर्वभारतीय गोर्खाहरूको सङ्घर्ष हो। त्यो स्थितिमा आज यहाँ हामी आफ्नै ठाउँमा चाहिँ फेरि विभिन्न प्रकारको सवालहरू आज खडा भइरहेको छ। मैले अस्तिको दिन एउटा खबर कागज पढ्दै थिएँ, यति कन्डेम गर्ने त्यो न्युज पाएँ मैले। त्यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ सिक्किम विलयको नहोस् भनेर षड्यन्त्रको कारण गोर्खाल्यान्डको आवाज यहाँ उठेको भन्ने यस्तो कन्डेमेबल जुन चाहिँ स्टेटमेन्ट पढ्नु पाएँ, मलाई भयङ्करै एउटा आपत्ति आयो क्या। मैले अझ हिजो अस्ति एउटा दिल्ली पब्लिक टाइम्समा पनि मैले भनेको छु कि गोर्खा जातिको जातीय हिसाबले आज सङ्घर्ष भइरहेको छ भने, तर त्योभन्दा अगाडि अङ्ग्रेजको समयमै प्रशासनिक हिसाबले हामी अलगिनुपर्छ भन्ने कुरो त आजभन्दा त 100 वर्ष अगाडिदेखि हो नि त। तर कसरी चाहिँ आज त्यो मान्छेले चाहिँ फेरि गोर्खाल्यान्ड चाहिँ सिक्किम विलयको नहोस् भनेको कारणले गर्दा आवाज उठेको भनेर गोर्खा जातिको सङ्घर्ष गर्ने प्रत्येक गोर्खाहरू र प्रत्येक शहीदहरूप्रति अपमान हो यो। यो एकदम कन्डेमेबल हाम्रो विषय छ। मैले त्यहाँ तपाईँहरूको आजको माध्यम प्रेसको माध्यमले त्यो वक्तव्यलाई हामी कन्डेम गर्न चाहन्छौँ, किनभने यो सर्वभारतीय स्तरमा होस्। अनि अर्को चाहिँ प्रथम एउटा राष्ट्रिय माग भनेको चाहिँ गोर्खाल्यान्ड मात्रै हो। बरु गोर्खाल्यान्डलाई मार्नुको निम्ति विभिन्न हत्कण्डा अपनाएर विभिन्न मुद्दाहरू आयो, तर यो मुद्दा, यो गोर्खाल्यान्डको आवाज, गोर्खा जातिको अन्तरात्माको आवाज भएको कारणले गर्दाखेरि अरू कुनै मुद्दा र अरू कुनै सवालहरूले गोर्खाल्यान्डलाई मार्नु सकेन अनि दबाउनु सकेन। किनभने यो 1988 सालमा पनि त्यति बेलाको सम्झौतामा यो माग ड्रप गरिएको थियो, तर पछि यो माग फेरि उठान भएर आयो र कुनै नेता कुनै दलले यो मागलाई ड्रप गर्दा ड्रप हुने होइन। यो माग गोर्खा जातिको जीवनसँग जोडिएको सवाल हो। यो जीविका होइन, यो जीवनसँग जोडिएको सवाल हो, अस्तित्वसँग जोडिएको सवाल हो, चिनारीसँग जोडिएको सवाल हो, स्वाभिमानसँग जोडिएको सवाल हो। त्यसैले गर्दाखेरि गोर्खाल्यान्डको विकल्प छैन। आजको सभाले हामीले त्यो पुष्टि गर्यौँ र यो कुरोहरू आज तपाईँहरूलाई हामीले राख्न चाह्यौँ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको हामी आन्तरिक हिसाबमा हामी तयार हुन चाहँदैछौँ, वैचारिक हिसाबमा हामी तयार हुन चाहँदैछौँ कि विगतको सङ्घर्षहरू जनताको सहभागिता, जनताको पूर्ण रूपमा सहभागिताको सङ्घर्ष जसरी विफल भयो त्यस्तो प्रकारको विफल नहोस्। र हामीले एक जग्गा यो पनि आज हामीले चर्चा गऱ्यौँ, एउटा अनौठो चर्चा भन्नु लाग्छ मलाई त्यो। यो चर्चा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी भन्ने गर्छौँ कि वार्तामा चाहिँ अलिक मान्छे ज्ञानी मान्छे पठाउनुपर्छ, बुद्धिजीवी मान्छे पठाउनुपर्छ, पढे लेखेको मान्छे पठाउनुपर्छ। हामीहरू भनाइ यही हो अनि केही हदसम्म यो कुरो सही पनि हो। तर हामीले विश्लेषण गर्दा के पायौँ भन्नुहोस् त? सरकारको मान्छे त हाम्रोभन्दा बुद्धिजीवी छ, हाम्रोभन्दा बुद्धिजीवी सरकारमा बस्ने मान्छे छ, सरकारको डिप्लोमेट्स, सरकारको होम सेक्रेटरी, सरकारको एडभाइजरहरू। अन्त हाम्रो बुद्धिजीवीले चाहिँ सरकारको बुद्धिजीवीसँग कुन हिसाबमा बात मार्नु सक्छ? त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ यो सङ्घर्षमा हाम्रो एकाग्रता, हाम्रो प्रतिबद्धता, हाम्रो ढिटपन भन्छ नि, ढिटपन, ढिटपन, त्यो ढिटपन चाहिँ रहनुपर्छ। किनभने जनताले, गोर्खाले रगत दिएको, कुटाइ खाएको, जेल बसेको, यो पछाडिको आवाज, यसको आवाज चाहिँ के हो भन्दाखेरि नेता अलिकति ढिट हुनुपर्छ। उसले सरकारसँग वार्ता गर्दा चाहिँ गोर्खाको आवाज गोर्खाल्यान्ड हो, म त्योसँग मात्रै म कुरा सुन्छु, त्यो कुरा मात्रै म बुझ्छु भन्ने कुरामा चाहिँ हामी पुग्नुपर्छ। नत्र भने हाम्रो विगतको सङ्घर्षमा, विगतको बैठक के अरे वार्तामा किन अल्टरनेटिभ कुराहरू आयो होइन? कोही बेला विकासको मोडल आयो, कोही बेला सेन्ट्रल युनिभर्सिटी आयो, कोही बेला यो कसरी आयो? यो सबै चाहिँ के हो भन्दाखेरि चाहिँ यो सेक्रेटरी लेभलको टक्स भयो। अनि ती टक्समा दार्जिलिङदेखि बाहिरका गोर्खा नेताहरू सहभागिता भएन। त्यसले गर्दा हाम्रो माइन्डले चाहिँ अहिले हामी कसरी बनाउन चाहँदैछौँ भन्दाखेरि चाहिँ गोर्खाल्यान्डको सङ्घर्ष यदि जनताले यति ठुलो सेक्रिफाइस गरेर यदि कसैलाई दिल्ली पठाउँछ अथवा दिल्लीले बोलाउँछ भने त्यो जाने नेतामा ढिटपना हुनुपर्छ। तपाईँ गोर्खाल्यान्ड राज्य दिनु सक्नु भएन भने हामी फेरि फर्किन्छौँ अनि फेरि हामी सङ्घर्षमा आउँछौँ। अनि जबसम्म तपाईँले गोर्खाल्यान्डको सवाललाई स्वीकार गर्नु हुँदैन तबसम्म सङ्घर्ष चल्छ भनेर हामी त्यो जग्गामा पुग्ने, त्यस्तो खालको प्रतिबद्धता बोक्ने हामीले नेता भोलिको दिनमा तयार गर्नुपर्छ भन्ने कुराहरूमा पनि हामीले आज प्रथम स्तरमा छलफल गरेका छौँ। यसले गर्दाखेरि यो आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको यो चर्चा, यो विमर्श र यो आलोचना यही हिसाबमा हामीले समापन गऱ्यौँ र हाम्रो प्रत्येक कार्यकर्ताहरू हामीले ती कार्यकर्तालाई निर्देश दिएको छौँ कि जतापट्टिबाट जुन पनि कुनाबाट यदि त्यस्तो खालको गोर्खाल्यान्डको मुद्दालाई दबाउने अथवा मास्ने प्रहारहरू आउँछ भने ती प्रहारहरूलाई चाहिँ फर्काउनुपर्छ भनेर हामीले हाम्रो साथीहरूलाई त्यो निर्देश पनि गरेका छौँ।